नमस्कार। ब्रह्मा विष्णु युद्ध वर्णन आज भन्दैछु। नन्दिकेश्वर उवाच। पुरा कदाचिद्धोगीन्द्र विष्णु विशदरासन सुस्वाप परया भूत्वा स्वानुगैरपि संवृत। यदृच्छया गतस्तत्र ब्रह्म ब्रह्मा विदाम्बर अपृच्छत् पुण्डरीकाक्षं शयानं सर्वसुन्दरम्। क्वस्तं पुरुषवत्सेषु दृष्ट्वा ममातिदृष्टवत् उत्तिष्ठ वत्स मां पश्य तव नाथमिहागतम्। आगतं गुरुमाराध्यं दृष्ट्वा यो दृप्तवत्सरेत् द्रोहिणस्तस्य मूढस्य प्रायश्चित्तं विधीयते। इति श्रुत्वा वचं क्रुद्धो वै शान्तपराचनं स्वतिते स्वागतं वत्स तिष्ठ पृष्ठमितो विष। किं ते व्यग्रवद्वक्त्रं विभाति विषमे क्षणम्। ब्रह्मोवाच वत्स विष्णुमामानमागतं कालवेगत पितामहश्च जगत पाता च सबवश्यक। विष्णुरुवाच मत्थं जगदिदं वत्स मुनेशं त्वं हि चोरवत् मन्नाभि कमला जाता पुरुषं भाससे वृथा। विष्णुरुवाच मसं जगदिदं वत्स मानुषे त्वं हि चोरवत् मन्नाभि कमलाञ्जात पुत्रत्वं भाससे वृथा। नन्दिकेश्वर उवाच एवं हि विदतस्त्वत्र मोदयो रजयोस्तथा अहमेव वरेणत्वमहं प्रभुरहं प्रभु। परस्पर हन्तु कामो चक्रतु समरोद्यमम्। युधाते मरो वीरो हंसपक्षीन्द्रवाहनौ वैरञ्चा वैष्णवा चैव मिथो युयुधिरे तदा। तावद्विमानगतय सर्वा वै दैवजातय दृदृक्षवसमाजग्मु समरं तं महाद्भुतं। क्षिपन्त पुष्पवर्षाणि पश्यन्त स्वैरवम्बरे सुवर्णबाण तत्र क्रुद्धो वै ब्रह्मवक्षसि। मुमोच बाणन सहा नस्त्रश्च विविधान् बहून् मोचाय विधि क्रुद्धो विष्णुरुरसि दुसहान्। बाणानल सङ्काश नस्त्रास्त्रं बहुश तथा तदाश्चर्यमिति पटं तयो समरगोचरम्। समीक्ष देवतागण ससंसुर वृषमाकुला ततो विष्णु सुसंक्रुद्ध स्वसन व्यसन कार्षित। महेश्वरात्रं मतिमां सन्दधे ब्रह्मणोपरि ततो ब्रह्मा वृषं क्रुद्ध कम्पयन् विश्वमेव। अस्त्रं पाशुपतं घोर सन्दधे विष्णुवक्षसि ततस्तदुत्थितं व्योम्नि तपनायुतसन्निभम्। सहस्रमुखमात्युग्र चण्डवात भयङ्करम् अस्त्रद्वयमिदं तत्र ब्रह्मा विष्णुर्भयङ्करम्। इत्थं बभूव समरं ब्रह्म विष्णु परस्परं तत देवगणा सर्वे विषण्णा मृषमाकुला। ऊचु परस्परं तातं रक्ष राजक्षो मे यथा द्विजा। सृष्टिस्थिति च संहार तिरोभावनुग्रह यस्मात् वर्तते तस्मै ब्रह्मणे च त्रिशूलिने। अशक्यमन्यैर्यदनुग्रहं विना तृणाक्षयोऽप्यत्र यदृच्छया क्वचित्। इति देवा भयं वृत्त विचिन्वन्त शिवक्षयं जग्मु कैलासशिखरं यात्रास्ते चन्द्रशेखर। दृष्टैव मरा दृष्ट्वा पद तत्परमेश्वरं प्रणवे प्रणवाकारं प्रविष्ट तत्र सद्मनि। तेऽपि तत्र सभा मध्ये मण्डपे मणिविष्टरे विराजमान ममया ददृश्यते देवपुङ्गवम्। सुगणैः सर्वते दुष्ट सर्वलक्षणलक्षितम्। विद्यमानै विशेषज्ञै त्रिजनैः तीव्रभावनैः शस्यमानं तदा वेदैरनुगृह्णन्तमीश्वरम्। दृष्टैवमीशमद्रष्टा सन्तोषसलिलेक्षण दण्डवद्दुरतो वत्स नमश्चक्रुर्महागणा।
तान वेत्थ पतिर्देवान् समीपे चाय यद्गणै अथ संलादयन् देव देवो देवशिखामणि। अवोचदत गम्भीर वचनं मधुमङ्गलम्। इति श्री महापुराणे ब्रह्मा विष्णु युद्ध वर्णनं नाम प्रथमोऽध्याय। हरि ओम तत्सत्। आयो उत भने पारायण त भने, अब यसको अर्थ के छ त? नन्दिकेश्वरजीले भने, हे योगीन्द्र, पहिले कुन समयमा भगवान विष्णु शेषनागको शय्यामा अत्यन्त शोभायुत भएर शयन गरिरहेका थिए। उनीका चारैतिर गरुड आदि सेवक पनि उपस्थित थिए। उही समयमा वेदको जान्नेवालामा श्रेष्ठ ब्रह्माजी आफ्नो इच्छाले उहीँ आए अनि शय्यामा सुतेका हुँदा सर्वसुन्दर भगवान विष्णुजीसँग सोध्न लागे, तिमी कुन हौ जो अभिमानी पुरुषको लागि म यहाँ आएको हुँदा देखेर पनि सुतेका छौ? हे वत्स, उठ, मलाई हेर, म तिम्रो स्वामी हुँ अनि यहाँ आएको छु। पूज्य गुरुको अगाडि आएको हुँदा देखेर पनि जो अभिमानी पुरुषको समान आचरण गर्दछ उसले गुरुद्रोही मूर्खको प्रायश्चित गर्नुपर्दछ। ब्रह्माजीका यिनै वचनको सुनेर विष्णु भगवान भित्रदेखि क्रुद्ध भएर बाहिरदेखि शान्त पुरुषको समान उनीले व्यवहार गरेर अनि भने, हे वत्स, तिम्रो कल्याण र स्वागत छ। यस आसनमाथि बस्नु। यस समय तिम्रो मन घबराएको हुँदा जहाँ आँखा टेढो किन देखाइरहेका छौ? ब्रह्माजीले भने, हे पुत्र विष्णु, यस समय कालको प्रभावदेखि तिमीलाई घमण्ड हुन गएको छ। हे पुत्र, म तिम्रो रक्षक अनि संसारको पितामह हुँ। भगवान विष्णुले भने, यो सम्पूर्ण संसारको ममाथि छ, तिमीले चोरको समान सम्झिरहेका छौ। हे पुत्र, तिमी मेरो नाभि कमलदेखि उत्पन्न भएका हौ। तिमी मेरो पुत्र हौ। तिमीलाई मैले पुत्र भन्नु व्यर्थ छ। नन्दिकेश्वरले भने, यस प्रकार ब्रह्मा तथा विष्णु दुईटाले नै अजन्मा परस्पर विवाद गर्न लागे। म नै श्रेष्ठ हुँ, तिमी होइनौ। म प्रभु हुँ, मै प्रभु हुँ। यस्तो भन्दा भन्दै एक दोस्राले मार्नको इच्छासँग युद्ध गर्न लागे। हंस अनि गरुड वाहनमाथि बसेर यी दुवै देवता लड्न लागे। त्यसपछि ब्रह्मा तथा विष्णुको वाहन पनि आपसमा लड्न लागे। तब तक विमानसँग यात्रा गर्नेवाला सबै देवता उही आश्चर्यजनक युद्धको देख्नको लागि त्यतैतिर आए। स्वतन्त्रपूर्वक उही युद्धको आकाशबाट देख्ने हुँदा देवताहरूले फुल वर्षाए। भगवान विष्णुको वाहन गरुडले क्रुद्ध भएर ब्रह्माजीको छातीमाथि हाने। असह्य बाण तथा अनेकौं प्रकारका अस्त्रहरू छोडे। त्यसपछि ब्रह्माजीले पनि नाराज भएर विष्णुको छातीमा असह्य हाने। अग्निको समान बाणहरू अनि अनेक पटक अस्त्रहरूको पनि चलाए। उनी दुवैको उही युद्ध आश्चर्य भएर लामो सास लिएको हुँदा युद्ध पीडादेखि पीडित भए। बुद्धिमान भगवान विष्णुले ब्रह्माजीको मार्नको लागि माहेश्वर अस्त्रको प्रयोग गरे। तब ब्रह्माजीले अत्यन्त क्रुद्ध भएर सम्पूर्ण संसारको कम्पित गराउने भए। पाशुपतास्त्रको चढाएर विष्णु भगवानको छातीमाथि चलाइदिए। तब आकाशमा 10,000 सूर्यको समान तेज देखाइदिए। हजार मुखवाला अति उग्र तथा प्रचण्ड आदिको समान भयङ्कर ब्रह्मा विष्णुद्वारा चलाइ गए। यी दुवै महाअस्त्रमा प्रकट भए। यस प्रकार ब्रह्मा तथा विष्णुको परस्पर घोर युद्ध हुँदा यो देखेर सबै देवता अत्यन्त विषादयुक्त एवं उस प्रकारको व्याकुल हुन गए। हे तात, जुन प्रकार राजाहरूको परस्पर युद्ध हुँदा ब्राह्मणहरूको मन दुखित हुन गयो, सृष्टि स्थिति संहार तिरोभाव तथा अनुग्रह जसलाई हुन्छ उनी परब्रह्म शिवको नमस्कार छ। उनलाई देखे पनि देवगण प्रसन्न भएर सबै प्रणवाकार परमेश्वर पदको देखेर प्रणाम गर्दै अनि उही थानमा प्रवेश गरे। उनै देवताहरूले पनि उही सभा मण्डलमा मणि जडित विस्तारामा उमाका साथ विराजमान देवताहरूमा श्रेष्ठ शिवजीलाई देखे।
भक्ति भावनादेखि युक्त विशेष सेवा विधिको जान्ने वाली स्त्रीहरूद्वारा पंखा चलाइरहेका थिए, वेद जसको स्तुति गरिरहेका थिए। अनि अनुग्रहको दृष्टिसँग देखेका हुँदा उनीहरूले शिवजीलाई देखे। हे वत्स, उनी देव समूहले शिवजीको देखेर आँखाहरूमा सन्तोष रूपी जलको बुँदहरूदेखि युक्त भएर टाढैबाट दण्डवत प्रणाम गरे। उनी देवताको देखेर आफ्ना गणहरूद्वारा उनको नजिक बोलाएर देवताका पनि देवता महादेव उनी सबै देवताहरूको प्रसन्न गराउने हुँदा गम्भीर अर्थसँग युक्त मधुर तथा मङ्गलाकारक वाणीले भने। यसरी ऐ भनेको पारायणको कथा सकियो। हरिओम तत्सत।